आजको सन्दर्भमा स्वागत छ। म रमेश वाग्ले अनि हामी कुरा गरिरहेका छौँ 165 वर्ष पुरानो मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने गरी देवानी र फौजदारी संहिता आएका छन्। ती संहिताले हाम्रो समाजलाई के रूपान्तरण गर्छन्? कानुन बनिसकेपछि त्यो कानुनले आफै काम गर्छ वा राज्य संयन्त्र पनि त्यही ढङ्गले रूपान्तरित हुनुपर्छ त? यदि भएन भनेदेखि वा नागरिकले परिवर्तित संरचनालाई स्वीकार गर्न चाहेनन् भनेदेखि त्यसले कस्तो असर पार्छ? अनि एउटा कानुनले समाजको संस्कार संस्कृतिलाई कसरी निर्धारण गर्छ र समाजलाई त्यसले कसरी गाइड गरिरहेको हुन्छ, यस विषयमा कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। आजैदेखि मुलुकी ऐनलाई प्रतिस्थापन गरेर देवानी संहिता ऐन र मुलुकी फौजदारी संहिता ऐन अर्थात् अपराध संहिता ऐन भनेर दुईवटा मूल ऐनहरू र त्यससँग सम्बन्धित कार्यविधि र कसुर तथा सजाय निर्धारण ऐन लागू भएको छ। त्यसले के रूपान्तरण ल्याउँछ हाम्रो समाजमा भनेर कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। कुराकानीका लागि पूर्व सांसद तथा कानुनविद, जो कानुनका क्षेत्रमा लामो समय काम पनि गर्नुभएको छ, रमेश लेखक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कानुन प्रतिस्थापन गरेर अहिले मुलुकी ऐनलाई प्रतिस्थापन गरेर देवानी संहिता अनि अपराध संहिता ऐन, मुलुकी ऐन त जोडिया छ त्यहाँ, मुलुकी देवानी संहिता ऐन र मुलुकी अपराध संहिता ऐन भनिएको छ, कार्यविधि छ अनि कसुर सजाय निर्धारण ऐन छ। यो एउटा मुलुकी ऐन हुँदा र पाँचवटा ऐन हुँदाखेरि यसले के फरक पार्छ हाम्रो समाजलाई, हाम्रो न्याय प्रणालीलाई?
अब पहिलो कुरा त यहाँले भन्नुभएको जस्तो एउटा मुलुकी ऐन थियो, विक्रम सम्वत 1910 मा सुरु भएको हो र पटक पटक त्यसमा संशोधनहरू भएर परिमार्जन त हुँदै गएको अवस्था हो। अहिले अलिकता एउटा नयाँ कुरा के भयो त भन्दा अहिलेसम्म हाम्रो सबै कुरा त्यही मुलुकी ऐनमा थियो। जस्तो फौजदारी कसुर पनि त्यसैमा परिभाषित गरेको थियो, अनि देवानी विषयहरू पनि त्यसैमा थिए, अनि ल अफ लिमिटेसन भन्छ जस्तो हदम्याद सम्बन्धी कुराहरू पनि त्यसैमा थिए, प्रक्रियागत कुराहरू कार्यविधिका कुरा पनि त्यसैमा थिए। जस्तो अदालती बन्दोबस्त भनेर अदालतमा मुद्दा कसरी दर्ता हुन्छ, कसरी फैसला हुन्छ, त्यसपछि कसरी अपिलमा जाने आदि इत्यादि कुराहरू सम्पूर्ण कुराहरू एउटैमा थियो भने अहिले अब के भयो त भन्दा ती कानुनहरू सबै अलग अलग गर्ने काम भएको छ। जस्तो मूलत अपराध संहिता भनेर फौजदारी कानुनको पेनल कोड भन्छ जसलाई इन्टरनेसनल उसमा पनि छ, त्यो अलग बनेको छ। त्यसरी देवानी सम्बन्धी अलग चाहिँ त कानुन भयो र फौजदारी कार्यविधि सम्बन्धी र देवानी कार्यविधि, यानि कि फौजदारी कार्यविधि भनेको जस्तो कुनै अपराध भयो भने त्यो अपराधको चाहिँ त अनुसन्धान कसरी हुन्छ, त्यसमा प्रहरीको चाहिँ त भूमिका के रहन्छ, सरकारी वकिलको भूमिका के रहन्छ, साक्षी प्रमाण आदि इत्यादिको सङ्कलन कसरी हुन्छ, अदालतमा तिनको प्रस्तुति कसरी हुन्छ, अदालतको प्रोसेस के हुन्छ र कसरी चाहिँ त त्यो कुराले टुङ्गो पाउँछ, फैसला हुन्छ भन्ने कुरा फौजदारी कार्यविधिको भयो। त्यसरी नै देवानी कार्यविधि, देवानी भन्नाले अब देवानी प्रकृतिका मुद्दाहरू, सिभिल ल, यिनीहरूको चाहिँ त के भनेपछि त्यसको पनि अलग कार्यविधि छ, त्यो चारवटा भयो। र एउटा एकदमै नयाँ कुरा आएको भनेको चाहिँ त्यो के हो त भन्दा जुन यहाँले भन्नुभयो नि पाँचौँ चाहिँ त सजाय निर्धारण,
कसुर तथा सजाय निर्धारण ऐन छ,
कसुर तथा सजाय निर्धारण भनेर अहिलेसम्म हाम्रो के थियो त भन्दा जस्तो कसै मानिसले ज्यान मार्यो चाहिँ त कर्तव्यले कुनै काम ज्यान मर्छ भनेर जान्दा जान्दै अथवा चाहिँ त मार्नेका लागि काम गर्यो र मार्यो भने अब त्यसलाई चाहिँ त के भने अदालतमा मुद्दा चल्दै गर्दा फलाना फलानाले ज्यान मारेको कुरा पुष्टि हुन्छ, ज्यान मारेको देखिन्छ। त्यसो भएको हुनाले उसलाई 20 वर्ष कैद अथवा सर्वस्व सहित जन्म कैद अथवा 15 वर्ष कैद हुन्छ भनेर एकैचोटि फैसलामा चाहिँ त त्यसरी आउँथ्यो भने अब के हुने भयो त भन्दा पहिला चाहिँ त उसले कसुर गरेको हो कि होइन भन्ने कुरा चाहिँ त को हियरिङ हुने भयो। उसले कसुर गरेको होइन भन्ने अदालत त्यो ठहरमा पुग्यो भने कसुर गरेको होइन भनेर मुद्दा निष्कर्षमा पुग्ने भयो र सकिने भयो।
सकिने भयो त्यहीँबाट।
र उसले के गर्यो, कसुर गरेको हो भन्ने ठहर गर्यो भने अब त्यसो भए त्यो कसुर गरे बापत सजाय कति गर्ने हो त भनेर फेरि चाहिँ त त्यसको बेग्लै हियरिङ हुने भयो, त्यसको बेग्लै सुनवाई हुने भयो। र अनि चाहिँ त के भने अपराधको गम्भीरता, अपराधको परिस्थिति, अपराध गर्ने मानिसको चाहिँ त मनस्थिति, उसको चाहिँ त तत्कालीन चाहिँ त अवस्था, उसको मानसिक अवस्था, उसको उमेर आदि इत्यादि यी सबै कुराहरू जो अपराधको सजाय निर्धारणमा जे जे तत्त्वहरू लाई चाहिँ त मानक मानिन्छ, जे जेका आधारमा चाहिँ त सजाय निर्धारण गरिन्छ, ती कुराहरूलाई हेरेर त्यसको आधारमा कति सजाय गर्ने भनेर सजाय गरिने भयो भने यो एकदमै नयाँ कुरा भयो।
मनस्थिति। नयाँ कुरा भनेको चाहिँ अपराधीलाई सजाय तोक्दाखेरि पनि दुईवटा हियरिङ हुने भयो, सुनवाई चाहिँ दुई पटक हुने भयो। एकचोटि उसको अपराध गरेको प्रमाणित गर्नका लागि, प्रमाणित भइसकेपछि सजाय निर्धारण गर्नका लागि, यो कुरा भयो।
ठिक हो।
सँगै अब विवाह बहुविवाह चाहिँ विगतका कानुनहरूले स्वीकार गरेका थिए। पहिलो श्रीमतीलाई चाहिँ अंश दिइसकेपछि दोस्रो श्रीमती ल्याउन पाउने, अथवा ल्याइसकेपछि उसले नपाउने हुँदाहुँदै पनि ल्याइसकेपछि चाहिँ अंश लाउने र रोजेर बस्न पाउने, त्यो खालको सुविधा चाहिँ पुरुषहरूको हकमा थियो। त्यसलाई चाहिँ अन्त्य गरिदियो यसले, होइन?
अब चाहिँ त उसले त्यसलाई एक्सेप्ट गर्दैन, बदर गरिदिन्छ।
यो
त्यसरी अरू पनि कुराहरू छ, जस्तो उदाहरणका लागि अब हुन त हेर्नुहोस् अहिले जति पनि परम्परागत अपराधहरू छन् अहिले पनि मुलुकी ऐनमा ती अपराधहरूलाई परिभाषित गरेको छ, त्यसको दण्ड सजाको व्यवस्था गरेको छ। तर अहिले नयाँ कुरा चाहिँ त मूलत के भएको छ भने जस्तो चाहिँ त हामीले प्राकृतिक न्यायका सिद्धान्तहरू भन्छौँ होइन, अब प्राकृतिक न्यायका सिद्धान्तलाई नै चाहिँ त कानुनमा राखेर ल्याएको अवस्था छ। त्यसरी फौजदारी न्यायका सिद्धान्तहरू भनेर हामीले फौजदारी न्यायका केही मान्य सिद्धान्तहरू छन् जुन युनिभर्सल छन्, संसारभरि जुन सिद्धान्तहरू मानिन्छन् ती सिद्धान्तलाई पनि कानुनमै चाहिँ त उल्लेख गरेर ल्याइएको छ। त्यसरी देवानीका चाहिँ त के मान्यताहरू छन्, देवानी कानुनका के सिद्धान्तहरू छन्, त्यसलाई पनि चाहिँ त के भने कानुनमै ल्याएको छ। र कतिपय चाहिँ त अपराधहरूमा सजाको बढोत्तरी गरेको छ। कतिपय चाहिँ त अपराधहरूमा चाहिँ त के भनेपछि जस्तो लैङ्गिक आधारमा समानताको स्थिति निर्माण गरेको छ भने यसले एउटा चाहिँ त के भनेपछि एउटा नयाँ खालको चाहिँ त दृष्टिकोण बनेको छ। तर समस्या कहाँनिर छ तपाईँको भन्दाखेरि वास्तवमा यो फेरि अहिले आजदेखि लागू भएको छ हो, अनि फेरि यो अहिले तत्काल भएको होइन नि, यसमा त वर्षौँ वर्ष लागेर यो चाहिँ त
71 सालमा त संसदमा विधेयक प्रस्तुत भएको छ, 58 सालदेखि छलफल सुरु भएको छ, होइन?
होइन, 71मा मात्रै होइन, यो त मलाई लाग्छ यो चाहिँ त तपाईँको अब यसको चाहिँ त के भने करिब 50-60 वर्ष पहिला पनि चाहिँ त यो गर्ने भनेर अगाडि बढेको हो।
अनि
यो वास्तवमा यसलाई चाहिँ त अलग अलग कोडिफिकेसन गर्नुपर्छ, अलग अलग संहिताकरण गर्नुपर्छ भनेर त मलाई लाग्छ 2010-15मा पनि एकचोटि कोसिस भएको थियो, विक्रम सम्वत भन्नाले झन्डै 60-65 वर्ष पहिला पनि कोसिस भएको छ। त्यसपछि पछिल्लो समयमा आएर त एकपटक चाहिँ त मलाई लाग्छ एटर्नी जेनरल बद्रीबहादुर कार्कीजी भएको बेलामा पनि चाहिँ त उहाँले फौजदारी संहिताको एउटा ड्राफ्ट प्रस्तुत गर्नुभयो, त्यो पनि धेरै अगाडि बढेन। त्यसपछि पछिल्लो समयमा गएर सर्वोच्च अदालतका तत्कालीन चाहिँ त न्यायाधीशकै रूपमा काम गरिराख्नु भएको न्यायाधीशहरू यसमा इन्भल्भ हुनुभयो, वकिलहरू यसमा इन्भल्भ भए, विदेशी सरकारले संस्थाहरूले चाहिँ त सहयोग गरे र मलाई लाग्छ करिब 62-64देखि यो चाहिँ त अलि यसले चाहिँ त स्पिड लियो, स्पिड लिएर पछिल्लो समयमा यो चाहिँ त के भने यो पछिल्लो निर्वाचन हुनुभन्दा पहिला शेरबहादुर देउवाजी प्रधानमन्त्री भएको बेलाको सरकारले चाहिँ त संसदबाट पारित गर्नका लागि मलाई लाग्छ यज्ञबहादुर थापाजी कानुन मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ त पारित गर्नका लागि प्रस्ताव गरेर पछिल्लो चाहिँ त व्यवस्थापिका संसदले संविधान जारी भइसकेपछिको व्यवस्थापिका संसदले यसलाई पारित गर्यो र भदौ 1 गतेदेखि लागू हुने भनेर चाहिँ त यसको प्रारम्भ मिति तोक्या हुनाले आजदेखि यो लागू भएको छ।
लियो।
तर यसको चाहिँ त चुनौती के छ भन्दाखेरि यसका बारेमा हामीले जनतालाई जति पर्याप्त जानकारी दिनुपर्ने थियो त्यो पटक्कै जानकारी भएको छैन।
संसदमा विधेयक दर्ता भइसकेपछि त्यति बेला नै यो चाहिँ जनतासँगको परामर्शका लागि पठाउने भनेर संसदले निर्णय गर्यो। त्यसपछि धेरै ठाउँमा छलफलहरू पनि भए। यसको छलफलका लागि भनेर थुप्रो राज्य कोषको प्रयोग पनि भएको छ। तर आजको दिनमा फेरि नागरिकमा सोधियो भनेदेखि त यसको बारेमा जानकारी छैन। नागरिकमा जानकारी नहुनु त सामान्य कुरा हो। नेपाल प्रहरीले पनि यसमा विमति जनाएर संशोधन लानुपर्छ भनेर कानुन मन्त्रालयको लिखित रूपमा ध्यान आकर्षण गरेको छ। डाक्टरहरू आन्दोलित हुन्छौँ भनेर चाहिँ सार्वजनिक गरिरहेको अवस्था छ, पत्रकारहरूले पनि विरोध गरिरहेको अवस्था छ। कस्तो छलफल गर्यौँ त? तपाईँले छलफलको यसको सिरिज सुनाउँदाखेरि यो धेरै छलफलपछि आएको जस्तो, अनि फेरि अहिलेको परिस्थिति हेऱ्यो भनेदेखि चाहिँ छलफलै नभएको जस्तो।
यो महत्त्वपूर्ण कुरा यहाँले भन्नुभयो। अब यो कानुनको बारेमा एउटा कुरा के छ भने कानुन सबैले जान्नै पर्छ भन्ने सिद्धान्त छ। मान्छे पढे लेखेको होस् कि नहोस्, उसको चाहिँ त पढ्न सक्ने क्षमता होस् कि नहोस्, सुन्ने क्षमता होस् कि नहोस्,
मैले बुझ्दिनँ थिएँ नि त भनेर उसले छुट पाउने अवस्था छ।
बुझ्ने क्षमता होस् कि नहोस्, राज्यले कानुन लागू गरिसकेपछि त्यो कानुनको सब्जेक्ट टु that ल, त्यो कानुनको विषय वस्तु अथवा वस्तु नभनौँ, त्यो कानुनको क्षेत्राधिकारमा पर्ने व्यक्ति है, प्रत्येकले कानुन जान्नेकै हुनुपर्छ। यो सिद्धान्त नै के छ भने ignorance of law is non excusable भन्छ। कानुनको अनभिज्ञता क्षम्य हुँदैन।
हुँदैन,
Ignorance of fact is excusable. कसैलाई तथ्यको अनभिज्ञता छ भने त्यो क्षमा दाय हुन सक्छ, क्षमा हुन सक्छ। तर जस्तो कसैले चाहिँ त अपराध गर्यो, ज्यान मार्यो, अनि उसले चाहिँ त होइन ज्यान मार्यो भने सजाय हुन्छ भन्ने मलाई थाहा थिएन भन्यो, अथवा चोरी गर्यो यो सामान चोर्यो भने सजाय हुन्छ भन्ने मलाई थाहा थिएन भन्न पाइएन।
थाहा थिएन भनेर त जोग्ने कुरा भयो।
देवानीको पनि त्यही हो। अब कानुनको अनभिज्ञता क्षम्य हुँदैन, प्रत्येक नागरिकले कानुन जानेकै हुनुपर्छ भन्ने सिद्धान्त हो, जुन सिद्धान्त ठिक छ। किनभने होइन भने मान्छेले मलाई त थाहा थिएन कानुन भनिदिन्छ, अपराध पनि गर्छ, देवानी दायित्वबाट पनि उसले चाहिँ त मुक्ति पाउँछ,
जानेरै अपराध गरेर पनि उसले चाहिँ अनभिज्ञता प्रकट गर्न सक्छ।
मुक्ति गर्न सक्छ। त्यसो भएको हुनाले कानुन जान्नै पर्छ भनियो, तर कानुन जान्नै पर्नका लागि त अब जनतालाई चाहिँ त थाहा जानकारी पनि दिनु पर्यो राज्यले।
हो, मैले आउन खोजेको ठाउँ चाहिँ के थियो भने
म आउँदैछु, यहाँले भन्नुभएको जुन यो निर्माणको क्रममा म पनि यो निर्माणको कुरामा संलग्न भएको हुनाले, किनभने गएको संविधान सभामा त्यसपछिको व्यवस्थापिका संसदमा म पनि यसमा चाहिँ त मैले संलग्न हुने मौका पाएको छु। त्यस कारण निर्माणमा त हामीले निकै यसमा छलफल गरेका छौँ, अभ्यास गरेका छौँ। र यतिसम्म कि म पनि चाहिँ त के भने जस्तो प्रत्येक चाहिँ त तत्कालीन पुनरावेदन अदालत अहिले उच्च अदालत भएको ठाउँहरूमा गएर त्यहाँको चाहिँ त नागरिक समाजसँग, कानुन व्यवसायीसँग, न्यायाधीशजीहरूसँग, प्रहरीका मानिसहरूसँग, प्रशासनका मानिसहरूसँग बसेर अन्तर्क्रिया गर्ने, यसका कमी कमजोरीहरू केलाउने, त्यसलाई सुधार्ने, परिमार्जन गर्ने कामहरू भएका छन्। निर्माणको प्रोसेसमा चाहिँ त निकै मेहनत भएको छ, त्यो मान्नुपर्छ। तर होइन, तर त्यो चाहिँ त के भनेपछि एकदम आम जनतासँग चाहिँ त छलफल गरेर पनि अगाडि बढ्न सकिएन, एउटा कुरा।
फिनिसिङमा भएन,
अर्को कुरो आम जनतामा यसको जानकारी गर्ने कुरामा पनि अलिकता चाहिँ त त्यति ऊ भएन, प्रभावकारी भएन।
प्रभावकारी भएन। अब तपाईँ त यो बनाउने क्रममा चाहिँ कतिपय ठाउँमा त नेतृत्व गर्नुहुन्थ्यो होला, सायद त्यति बेला तपाईँ मन्त्री नभएको भए।
अब यसको अर्को कुरो नि होइन, म चाहिँ त के भने त्यो नयाँ जुन कुरा भने नि त, एकचोटि केही समयका लागि मैले त्यो नयाँ जुन यो सजाय निर्धारण छ नि, सजाय निर्धारण समितिको त म चेयर पनि भएँ, मैले चाहिँ त चेयर पनि संयोजन पनि गरेँ, त्यसको केही समयका लागि संयोजन गरेको छु। त्यस कारण म पनि इन्भल्भ भएको छु यसमा। तर चाहिँ त म के आग्रह गर्न चाहन्छु भने पिपुलमा जति यो चाहिँ त जानकारीका लागि जानु पर्थ्यो, यही बिचमा पनि नि यो संसदले पारित गरिसकेपछि लागू हुने जुन समय थियो नि, यो बिचमा हामीले अरू धेरै कुरामा धेरै कुराकानी गऱ्यौँ, गफ काम गऱ्यौँ, तर यो कानुनलाई चाहिँ त जनतासम्म पुर्याएर चाहिँ त जनतालाई यसका बारेमा जानकारी गराउने कुरामा कमजोरी रह्यो। जबकि यो कानुन मानिसलाई संविधानभन्दा बढी छुन्छ। यसले संविधानभन्दा बढी किन छुन्छ त भन्दा यसले मानिसका दिनानुदिनका गतिविधिलाई यो कानुनसँगले सरोकार राख्छ, सम्बन्ध राख्छ।
मान्छे नागरिक जन्मिसकेपछि उसको त्यो कानुनी अधिकार प्राप्त हुन्छ, अझ गर्भधारण भएदेखिबाट।
हो,
त्यसपछि त्यो गर्भमा हुँदादेखि सुरुवात भएको अधिकार चाहिँ मृत्यु नहुँदासम्म, मृत्यु भएपछिको दर्ताको प्रक्रियासम्मका कुराहरू पनि छन्, होइन?
मृत्यु हुँदाखेरि मृत्युको पनि अन्तिम संस्कार गर्ने पनि त अधिकार भयो नि त, त्यो पनि भयो।
यसका विधिहरू मृत्यु पछिसम्मका विधिहरू यसले निर्धारण गर्छ। त्यसमा चाहिँ विवाह, त्यसपछि पारपाचुके डिभोर्स, होइन, वंशबन्दा लगायतका सम्पूर्ण
सम्पत्तिका कुरा भयो, जस्तो तपाईँले भन्नुभयो नि जन्म भयो, जन्म भएपछि मान्छे मृत्यु के अरे उसको चाहिँ त जन्म दर्ता होला। जन्मिने बित्तिकै त मान्छेले सबै अधिकार पायो। के अधिकार पायो त भन्दा आफ्नो जीवन सुरक्षाको अधिकार पायो।
पायो।
उसलाई उसको जीवनलाई चाहिँ त तलमाथि गर्न पाइएन हो।
जन्मिनु अगाडि उसको गर्भमा रहँदै पनि भ्रूण हत्या पनि हुन नपाउने, बाँच्न पाउने अधिकार छ।
त्यति मात्रै होइन, आमा बुवाले पायो होइन, भ्रूण हत्या गर्न पाइएन, बाँच्न पाइयो, गर्भमै अंश पायो हो, गर्भमै पायो। त्यसपछि जन्मिसकेपछि जन्मिने हक, सम्मानपूर्वक बाँच्न पाउने हक हो, अनि त्यसपछि आफ्नो सम्पत्तिको हक भने ऊ त सम्पूर्ण हकहरू चाहिँ त लिएर आयो नि त, होइन,
आयो, तर ती सबै हक चाहिँ यही कानुनसँग जोडिएर आउँछन्।
जोडिन्छन्। त्यसो भएको हुनाले संविधानभन्दा दिनानुदिन मानिसका गतिविधिलाई, किनभने पारिवारिक गतिविधि अघि नै हामीले चर्चा गऱ्यौँ नि त, विवाह चाहिँ त दुईटा विवाह गर्यो भने पहिलेको र अहिलेको अवस्थामा फरक छ, होइन। त्यसरी नै चाहिँ त डिभोर्स गर्नका लागि पनि तपाईँको चाहिँ त पहिला डिभोर्स गर्नका लागि महिलाले यदि चाहिँ त पारपाचुके अथवा सम्बन्ध विच्छेद मागिन् भने उनी सिधै अदालत जान्थिन् हो। पुरुषले सम्बन्ध विच्छेद माग्नु पर्यो भने स्थानीय तत्कालीन स्थानीय निकाय अहिलेको चाहिँ त स्थानीय तहमा जानु पर्थ्यो र स्थानीय तहले सिफारिस गरिसकेपछि मात्रै अदालतमा आउँथ्यो।
आउँथ्यो।
अब चाहिँ त दुइटैले चाहिँ त प्रोसेसमा समान रूप समान ढङ्गले जान पाउने भए होइन भने जस्तै मैले भन्न खोजेको के हो भने यहाँले र मैले भनेको कुरा एउटै हो। व्यक्तिका दिनानुदिनका चाहिँ त गतिविधि, पारिवारिक चाहिँ त गतिविधि, व्यक्तिका वैयक्तिक गतिविधिहरू, सामाजिक गतिविधिहरू, उसका सांस्कृतिक गतिविधिहरू, धार्मिक गतिविधिहरू र उसका चाहिँ त पेसागत गतिविधिहरू सम्पूर्ण कुरालाई चाहिँ त यो कानुनले गाइड गर्ने भएको हुनाले यो कानुनको बढीभन्दा बढी प्रचार प्रसार हुन सकेन, अझै पनि बिग्रेको छैन, त्यतातिर ध्यान दिन जरुरी छ।
अब चाहिँ के गर्ने त? एउटा नागरिकले आफ्नो जीवनका लागि जीवनमा घट्ने सबै घटनाहरू, जीवनमा प्राप्त गर्ने अधिकारहरू र जीवनमा आफूले बेहोर्नुपर्ने दायित्वहरू, यी सबै कुरा चाहिँ यही कानुन मार्फत चाहिँ निर्देशित हुन्छन्। त्यही कुरा चाहिँ नागरिकलाई थाहा छैन। यो त नागरिकमाथिको अन्याय पनि हो नि एक प्रकारले, होइन?
होइन, अब सबै कुरा फेरि नयाँ आएको चाहिँ त होइन, सबै नयाँ आएको छैन। मैले भने नि त यो अहिले पनि चाहिँ त ती अपराधहरू मुलुकी ऐनमा कुनै न कुनै रूपले परिभाषित छन्, व्यवस्थित छन् होइन। एकदमै चाहिँ त अहिलेसम्म के हुँदैन भएको कुराहरू आएको छ यो कानुन भन्ने होइन। यसले अलिकता नयाँ चाहिँ त डिमेन्सन दिएको छ, एउटा नयाँ चाहिँ त दिशा यसले दिएको छ। तर पहिले चाहिँ त भएकै कुराहरूलाई कहीँनिर के कुरालाई थपेर कहीँनिर के कुरालाई घटाएर त्यसरी आएको छ होइन। तर अब नयाँ आएको भनेको जस्तो के छ भने जस्तो कार्यविधिहरू त एकदमै नयाँ छन् होइन। हुन त त्यो कार्यविधि चाहिँ त पहिला मुलुकी ऐनमा त छँदै थियो, तर अहिले यति ज्यादा इलेबोरेट र यति ज्यादा व्यवस्थित ढङ्गले आएको छ कि यसलाई मैले के आग्रह गर्न चाहन्छु भने यसले हाम्रो चाहिँ त क्रिमिनल चाहिँ त जस्टिस सिस्टम चाहिँ त फौजदारी चाहिँ त न्याय प्रणाली र देवानी न्याय प्रणालीको इन्टरनेसनल स्ट्यान्डर्डलाई यसले मिट गर्न खोजेको छ है।
नयाँ छन्,
त्यस कारण यो चाहिँ त आवश्यक छ, राम्रो छ फेरि। तर यसको चाहिँ त अलिकता चाहिँ त यसको बारेमा जानकारी पर्याप्त गर्न पनि जरुरी छ। अब यहाँले भन्नुभएको जस्तो मिडियाको चाहिँ त यसमा रिजर्भेसन देखिएको छ, डक्टरहरूको रिजर्भेसन देखिएको छ, प्रहरीको पनि चित्त नबुझेको कुरा सुन्नेको छ।
डाक्टरको देखिया छ, निर्माण व्यवसायीले पनि आवाज उठाइराखेको सुनिन्छ
हो, यसले के गरेको छ भने यसले चाहिँ त फेरि यसले 12-15वटा कानुनहरूलाई चाहिँ त प्रतिस्थापन गर्छ।
यो सजाय नलाग्ने सन्दर्भमा।
यसले मुलुकी ऐनलाई मात्रै प्रतिस्थापन गरेर होइन, यसले मुलुकी ऐन भनेको हाम्रो जेनरल ल हो, सामान्य कानुन हो। त्यसपछि हाम्रा कतिपय विशेष कानुनहरू छन् हो। विशेष कानुन भनेको कुनै निश्चित विषयका लागि अलगै चाहिँ त ऐन बनाइयो भने त्यसलाई विशेष कानुन भन्छ हो।
विशेष कानुन हुन्छ,
अनि मुलुकी ऐनले त विशेष कानुन बाहेकका सबै कुरालाई समेटेको थियो होइन। यसले मुलुकी ऐनलाई त विस्थापित गर्यो गर्यो, यसले सँगसँगै चाहिँ त विशेष कानुनहरूलाई पनि विस्थापित गरेको छ। त्यसो भएको हुनाले चाहिँ त के भने यसले अरू पनि जस्तो यहाँले ठेकदार अथवा निर्माण व्यवसाय भन्ने बित्तिकै मलाई सम्झना आयो, यसले करार ऐनलाई पनि चाहिँ त विस्थापित गरेको छ।
गरेको छ।
करार ऐन यसैभित्र आएको छ। करार भन्ने बित्तिकै त्यो सम्पूर्ण निर्माण व्यवसाय र निर्माणसँग सम्बन्धित कुराहरू अथवा अरू करारजन्य कामहरू, दुईजना चाहिँ दुईटा कम्पनीका बिचमा चाहिँ त हुने व्यापारिक अनुबन्धहरू, अनि राज्य सरकार र चाहिँ त के भनेपछि निर्माणकर्ता अथवा चाहिँ त सरकारले सेवा लिन चाहने, सेवा दिन चाहने एजेन्सीका बिचमा हुने अनुबन्धहरू, करारहरू, सम्झौताहरू, यो सबैलाई गाइड गर्छ। त्यो हुने बित्तिकै त यसको चाहिँ त के भनेपछि यो मर्कन्टाइल ल चाहिँ त एक खालको चाहिँ त के भनेपछि तपाईँको चाहिँ त व्यापारिक कुरामा पनि यसको चाहिँ त महत्त्व हुने भयो होइन। त्यस कारण यसले अरू कानुनलाई पनि विस्थापन गरेको छ।
त्यसैले गर्दाखेरि पनि बढी नागरिकहरूले ध्यान दिनुपर्ने। तपाईँले अघि कुरा गर्दै गर्दाखेरि एउटा कुरा भन्दै हुनुहुन्थ्यो, यो विवाह र अझ डिभोर्सका सन्दर्भमा चाहिँ पुरुष र महिलालाई समान बनाउने प्रयास गरेको छ अहिले भन्दा, तर त्यहाँ अहिले जोडिएको अझ पब्लिकमा पनि जतिसम्म कानुन, यो कानुनको व्यवस्था बुझिसकेका छन् उनीहरूका बिचमा चाहिँ यसका विषयमा कस्ता टिप्पणी हुन थालेका छन् भनेदेखि पुरुषले दोस्रो विवाह गर्यो भने चाहिँ दोस्रो विवाह बदर हुने, महिलाले दोस्रो विवाह गरिन् भनेदेखि चाहिँ उनले अविवाहित पुरुषसँग गरेकी छन् भने पहिलो विवाह बदर हुने। यसकारण महिलालाई चाहिँ बहुविवाह गर्नका लागि वा दोस्रो विवाह गर्नका लागि यो कानुनले प्रोत्साहन गर्दैछ भनेर पनि टिप्पणी हुन्छ। त्यो चाहिँ तपाईँलाई के लागिरहेको छ?
यसो छ, अब अलिकता हाम्रो चाहिँ त कानुनी व्यवस्था के छ भने अलिकता बढी महिला मैत्री छ। यो पहिला पनि थियो, अहिले पनि छ। के भने पुरुषभन्दा महिलालाई अलि ज्यादा चाहिँ त के भने प्रिभिलेजहरू, उन्मुक्तिहरू अथवा बढी ज्यादा अधिकार दिएको अवस्था छ। त्यसो भएको हुनाले यदा कदा यी कुराहरू हुने गर्छन्। तर अब यो बिस्तार बिस्तार अब समाज कुन कोर्समा अगाडि बढ्छ त्यसरी व्यवस्थित गर्दै जाने कुरा हो।
तत्काल यसले असर कतिको गर्ला?
होइन, अब यसले चाहिँ त्यो के भनेपछि असर त मैले भने नि त, अब अलिकता महिलाहरूको स्थिति अब यसो छ कि अब महिलाहरूको स्थिति हाम्रो समाजमा चाहिँ त्यो के भनेपछि पुरुषभन्दा अलि ज्यादा फरक छ। महिलाहरूमा ज्यादा शोषण हुने, घरेलु हिंसा हुने, महिलाहरूलाई कम आर्थिक अधिकार भएको अथवा चाहिँ त घरको चाहिँ त सम्पूर्ण चाहिँ त आर्थिक व्यवस्था पनि पुरुषको हातमा रहेको आदि इत्यादि कारणले महिलाहरूलाई चाहिँ त अलिकता चाहिँ त ज्यादा महिलाहरूलाई सशक्तिकरण गर्ने, इम्पावर गर्ने भन्ने त राज्यको सोच नै हो नि, नीति हो नि। त्यही नीति त्यही सोच अनुसार चाहिँ त कानुन बन्ने हो। कानुन बनाउने भनेको त के हो त भन्दाखेरि पहिलो कुरा त कानुन भनेको समाजको ऐना हो भन्छ नि, अथवा कानुन पढ्दाखेरि समाज कस्तो छ भन्ने कुरा पनि थाहा हुन्छ, किनभने समाजमा जे छ कानुनले त्यसैलाई व्यवस्थित गर्नका लागि कानुन बन्छ।
थाहा हुन्छ गर्नका लागि।
नम्बर एक कुरा,
समाजमा घट्दै नघटेका घटनालाई व्यवस्थापन गर्ने त त्यसले परिकल्पना पनि गर्दैन।
चोरी गर्नुहुन्न भनेर कानुनमा लेखा हुन्छ, त्यसको अर्थ के हुन्छ त भन्दा समाजमा चोरी भइराखेको छ, यदि नहुने भए लेख्नु पर्थेन।
समाजमा चोरी पनि हुँदो रहेछ।
त्यसो कारणले समाजमा के के गतिविधिहरू भइराखेका छन् त्यो चाहिँ त कानुनले व्यवस्थापन गर्ने भएको हुनाले समाज कस्तो छ भन्ने कुरा कानुन हेर्दाखेरि थाहा हुन्छ भन्ने कुरा हो। त्यस कारण कानुन समाजको ऐना हो भनेर एउटा भनिन्छ। अर्को के हो त भन्दा समाजले त कहिलेकाहीँ चाहिँ त जस्तो रूढिवादितालाई पनि अँगाल्या हुन्छ, अन्धविश्वासलाई अँगाल्या हुन्छ, कतिपय चाहिँ त के भनेपछि खराबीहरू पनि समाजमा चाहिँ त आइराख्या, आउने सम्भावना भइराखेका हुन्छन् नि त, त्यसलाई हटाउँदै गरेर समाजलाई राम्रो दिशातिर लिएर जाने हो नि त। त्यस कारण उसले चाहिँ त समाजलाई कतातिर लिएर जाने भन्ने ओरिएन्टेसन पनि कसले गर्छ? लले गर्छ। त यो अहिलेको हाम्रो ओरिएन्टेसन के हो त भन्दाखेरि यो पहिला पनि थियो, फेरि त्यो भने के हो त भन्दा समाजमा अलिकता चाहिँ त के भने पछाडि परेको, शोषणमा भएको, अलिकता चाहिँ त के भने आफै सशक्तिकरणको चाहिँ त प्रक्रियामा अगाडि जान नसकेको लिङ्ग समुदायलाई पनि चाहिँ त सशक्त गर्ने भनेको हो। त्यस कारण अलिकता चाहिँ त के भने महिलालाई पुरुषको भन्दा बढी हक हाम्रो अर्को प्र्याक्टिसमा पनि त के छ भने पुरुषले चाहिँ त पारपाचुके माग्न गयो भने, डिभोर्स माग्न गयो भने रेयर पाउँछ, महिलाले आफैले हुन्छ नि त म छोड्न तयार छु भन्यो भने पाएको हुन्छ व्यवहारमा, होइन भने पाउँदैन।
यो जानी बुझिकन दिइएको हो।
अनि महिलाले चाहिँ त डिभोर्स माग्न गइन् भने पुरुषले नै हुँदैन म डिभोर्स गरेर मन्जुर छैन चाहँदैन भने पनि महिलाले होइन म त उहाँसँग बस्दै बस्दैन भन्यो भने पाइराखेका हुन्छ। त्यस कारण यो अलिकता के भने मैले भने नि त सोसाइटीको ओरिएन्टेसनको पनि कुरा हो। के हो त भन्दा अलिकता चाहिँ त कमजोर पक्ष, अलिकता चाहिँ त के भने समाजमा अगाडि ल्याउनु पर्ने, सशक्त गर्नुपर्नेलाई थोरै ज्यादा प्रिभिलेज दिएर जाने कुरा
न्याय भनेकै कमजोरका लागि आवश्यक पर्ने हो।
त्यो पनि भयो र चाहिँ त के भने सशक्तिकरण गर्नका लागि पनि हो।
अब यो अर्को व्यवस्था चाहिँ यसले के गर्यो भने विगतमा नभएको, कसैलाई झुटा मुद्दा लगायो भनेदेखि जसले उजुरी गरेको हो त्यो पक्षले जति सजायको माग गरेर अर्कोलाई लगाइएको थियो अथवा कानुन मार्फत दोषी ठहर गर्न खोजेको व्यक्तिले जति सजाय प्राप्त गर्न खोजेको थियो त्यति नै सजाय चाहिँ अब झुटा मुद्दा लाउनेले पाउने भयो। यो कुराले चाहिँ झुटा मुद्दालाई प्रतिस्थापन गर्छ भन्न सकिएन।
यो वास्तवमा के हो भने अनावश्यकका चाहिँ त मुद्दा मामिला झै झमेला चाहिँ त कम हुन्। मान्छेले चाहिँ त एकदम जेन्युन हो, साँच्चीकै मर्कामा परेको हो, एकदमै चाहिँ त अन्याय भएको छ भने मात्रै न्याय खोज्ने अवस्था बनोस्, खालि अर्कालाई दुःख हैरानी दिनका लागि अथवा चाहिँ त झुट्टा ढङ्गले प्रपञ्च गरेर मुद्दामा नजाओस् भन्ने उद्देश्यले हो यसको। तर अब यो पनि यसका पनि आलोचनाका पक्ष छन्। फेरि यसको आलोचनाको पक्ष के छ भने मानिस चाहिँ त के भने न्याय माग्नका लागि गयो, तर उसले न्याय अन्यायमा त परेको हो, तर अन्यायमा परेको न्यायका निमित्त उसले पर्याप्त प्रमाणहरू आधारहरू तयार गर्न सकेन भने त उसले मुद्दा जित्दैन। त्यसको माने त्यो सबैलाई झुट्टा मान्ने भनेको होइन। फेरि कुरा के हो त भन्दाखेरि उसले चाहिँ त झुट्टा मुद्दा दिएको हो, उसको चाहिँ त मुद्दा दिने मनसाय गलत हो, उसले अर्कालाई दुःख हैरानी दिनका लागि कपोल कल्पित ढङ्गले चाहिँ त न्याय माग्न गएको हो भन्ने कुरा स्थापित भएपछि मात्रै हुने कुरा हो त्यो। प्रत्येक मान्छे जुन न्याय माग्न गयो न्याय नपाउने बित्तिकै चाहिँ
मुद्दा हार्ने बित्तिकै सजाय चाहिँ आफैले पाउने स्थिति हो भन्ने त होइन।
त्यस्तो त्यो सधैँ त्यो होइन, त्यसरी बुझ्नु हुँदैन, त्यसरी बुझ्नु हुँदैन।
अब यो अहिले चाहिँ हाम्रो समाजमा भइरहेका कुरीतिहरू छन् नि, छाउपडी प्रथा, अनि घरमा चाहिँ नोकर राख्ने भन्छन्, कतै कतै छाउपडी राख्ने भन्छन् होइन। त्यो प्रथालाई पनि कसुरको व्यवस्थासहित यसलाई अवैध घोषणा गरेको छ। हुन त पहिला पनि घोषणा भएका हुन्, तर त्यो कुराले हाम्रो समाजको कल्चरलाई, हाम्रो संस्कृतिलाई बदल्नका लागि कतिको प्रोत्साहित गर्ला?
मैले भने नि त अब समाजलाई चाहिँ त्यो एउटा नयाँ सकारात्मक दिशातर्फ लिएर जाने कुरा पनि कानुनले गर्ने हो। अब यहाँले भन्नुभएको जस्तो पहिला पनि नभएको होइन, चाइल्ड लेबर चाहिँ त हुँदैन भन्ने त हाम्रो चाहिँ त राज्यको प्रतिबद्धता नै हो, कानुनी व्यवस्था पनि हो। अहिले घरेलु लेबरका लागि पनि चाहिँ त मलाई लाग्छ 14 वर्षसम्मको, 14 वर्षभन्दा तलको मानिसलाई राख्ने पाइँदैन, 14 वर्षभन्दा माथिको मानिसलाई उसको मन्जुरीले चाहिँ त काममा लगाउन पाउने भन्ने व्यवस्था गरेको छ होइन। र त्यसलाई पनि चाहिँ त्यो के हो भने सानसाना केटाकेटीहरूलाई चाहिँ त घरमा काम गराउने अथवा चाहिँ त कल कारखानामा काम गराउने, उनीहरूको शोषण गर्ने कुरालाई नै रोक्न खोजेको हो। यो पनि सकारात्मक हो। त्यसरी नै चाहिँ त अब के भने पारिवारिक चाहिँ त परिवारभित्र पनि अब प्रायःजसो चाहिँ त पहिला एउटा के मान्यता थियो भने कानुन चाहिँ त सार्वजनिक स्थलमा सार्वजनिक ढङ्गले चाहिँ त का गतिविधिलाई मात्रै कानुनले हेर्ने हो, मानिसको चाहिँ त घर आँगनभित्र अनि बेडरुममै प्रवेश गर्नुहुन्न कानुनले भन्ने खालको त्यस्तो खालको चेतना देखिन्थ्यो।
भन्ने मान्यता थियो त्यति बेला।
तर अहिले त्यसो होइन। फेरि अहिले आएर त अब के भनेपछि
वैवाहिक बलात्कारको कुरा समेत यसमा प्रवेश गरेको छ, सजाय तोकिएको छ, होइन?
अब त एकदम होइन नि, अब मैले आजभोलि त्यो उसमा के अरे त्यो ट्विटरमा फेसबुकमा कमेन्टहरू पनि पढ्न पाइराखेको छु। यो खास गरेर यो अब मेरिटल रेप अथवा चाहिँ त वैवाहिक बलात्कार को बारेमा पनि धेरै ठट्टा अनि चाहिँ त व्यङ्ग्यहरू विभिन्न खालका कुराहरू आइराखेका छन् भने अब त ल त चाहिँ त के भनेपछि बेडरुममा गयो नि त। त्यस कारण मान्छेको चाहिँ त के भने मानिसको सुरक्षा सार्वजनिक स्थलमा मात्रै होइन, मानिसको सुरक्षा त अब मानिस जहाँ छ त्यही ठाउँमा राज्यले सुरक्षा दिन्छु भन्यो। बेडरुममा पनि चाहिँ त राज्य प्रवेश गर्छ, कानुन प्रवेश गर्छ। त्यहाँ पनि चाहिँ त के भने इच्छा नहुँदा चाहिँ त यौन सम्पर्क गर्न पाइँदैन कुनै महिलासँग, उसको श्रीमानले पनि पाउँदैन भनेर त त्यहाँसम्म चाहिँ त सुरक्षा प्रदान गर्यो।
गर्यो। तर गर्दै गर्दाखेरि एउटा कुरा छुटाएको छ, के जस्तो लाग्छ
तर अब यो कति व्यवहारिक हुन्छ है, फेरि यसको व्यवहारिक पाटो फेरि बेग्लै छ नि, हामीले कानुनमा त लेख्यौँ, अब यो कति व्यवहारिक हुन्छ। अब कतिपय कुराहरू कस्तो हुन्छ भने एकदमै व्यवहारले त्यो चाहिँ त सम्भव हुँदैन, हामी ठ्याक्क कानुनमा लेखिदिन्छौँ।
होइन, सम्भव हुने कुरा पनि दाइजो त अवैध भनेर धेरै अगाडिदेखि भएको छ नि। 33 सालको सामाजिक सुधार ऐनले नै त्यो कुराको व्यवस्था गरेको छ। तर आजकै मन्त्रीको सम्पत्ति विवरण हेऱ्यो भने पनि सम्पत्ति विवरणमा अधिकांश सम्पत्ति चाहिँ दाइजोबाट प्राप्त भनेरै अथवा ससुराली पक्षबाट प्राप्त भनेरै उल्लेख गरेको पाइन्छ। अब त्यो कार्यान्वयन गर्नका लागि त इच्छा शक्ति पनि चाहियो नि, होइन?
अनि तपाईँले अघि एउटा प्रारम्भमा एउटा अत्यन्त महत्त्वपूर्ण कुरा भन्नुभएको थियो नि, कानुन आफै लागू हुँदैन। जस्तो हामीले संविधानमा मौलिक हकका व्यवस्था गरेका छौँ, त्यो संविधानको धारा दौडेर आफै कार्यान्वयन हुँदैन नि, हो।
हुँदैन।
अनि कानुनमा हामी कुनै कुरा लेख्छौँ त्यो आफै कार्यान्वयन हुने होइन नि, त्यसको कार्यान्वयन कसले गर्ने हो त? स्टेट मेकानिजमले गर्ने हो नि, राज्यको संयन्त्रले त्यसको कार्यान्वयन गर्ने हो नि त।
गर्ने
हो, राज्यको संयन्त्र त्यसलाई कार्यान्वयन गर्नका लागि कमजोर छ भने तपाईँले चाहिँ त्यो के भनेपछि कानुनमा लेखेर मात्रै हुँदैन, नम्बर एक कुरा। अर्को कुरा के छ भने कुनै पनि चाहिँ त कार्यलाई तपाईँले चाहिँ त क्रिमिनलाइजेसन गर्ने बित्तिकै, त्यसलाई चाहिँ त अपराध घोषणा गर्ने बित्तिकै पनि सबै कुराको समाधान हुँदैन। जस्तो उदाहरणका लागि मैले आजभोलि के देखिराखेको छु एउटा कुरा भने, हामीले आत्महत्यालाई अपराध घोषणा गरेका छौँ, हो।
छ।
आत्महत्याको केसहरू यति बढिराखेका छन्। अब देशभरिको तथ्याङ्क तपाईँले अब लिनुभएको छ कि छैन, यदि तपाईँले लिनुभयो भने तपाईँ अचम्ममा पर्नुहोला। कुनै कुनै जिल्लामा त मैले एकपटक चाहिँ त्यो यो क्रिमिनोलोजीमा एउटा पढेको थिएँ, कहिलेकाहीँ चाहिँ त सुसाइड भनेको इपिडेमीका रूपमा देखिन्छ, इपिडेमी जस्तो भएर आउँछ,
त्यो चाहिँ सरुवा रोग जस्तै एउटाले गरिसकेपछि अनि फैलिन थाल्ने, होइन?
यस फैलिने भने जस्तो भनौँ न। अब इपिडेमी भने ठ्याक्कै सरुवा रोग त होइन, तर त्यसरी फैलावट देखिन्छ यसको भनेर थियो है।
होइन,
अहिले चाहिँ त म हेरिराखेको छु कुनै कुनै सोसाइटीमा, कुनै कुनै जिल्लामा तपाईँले हेर्नुभयो भने आत्महत्या यसरी बढेर गएको छ। अब आत्महत्या अपराध हो। अब अहिले हामीले यसमा चाहिँ के व्यवस्था गरेका छौँ त भन्दाखेरि आत्महत्याको कारण के हो त्यसलाई पनि चाहिँ त्यो के भने इन्भेस्टिगेसन गरेर पहिला पहिला जस्तो हामी के अहिलेसम्म के हुन्थ्यो भने आत्महत्या गर्ने बित्तिकै चाहिँ त्यो के भनेपछि आत्महत्या गर्यो, उसको चाहिँ त पुलिसले चाहिँ त पोस्टमोर्टम गर्यो, यो गर्यो, हेऱ्यो, आत्महत्या भन्यो, त्यो फाइल क्लोज भयो।
अब आत्महत्या किन भएको हो भनेर हेर्नु पर्यो होइन, अनि त्यसका चाहिँ त कारक के हुन्, के कारण हो भन्ने कुरामा पनि प्रवेश गर्नु पर्यो आदि इत्यादि कुरा त छ, त्यो ठिकै छ। तर मैले भन्नु खोजेको के भने आत्महत्यालाई हामीले चाहिँ त क्राइम हो भन्यौँ अथवा चाहिँ त गर्न पाइँदैन भन्यौँ, तर चाहिँ त आत्महत्या भएको भाइ छ त के रहेछ त
भएको भए होइन। आत्महत्यामा त व्यक्तिले मरिसकेपछि सजाय के प्राप्त गर्ने भन्दो रहेछ, सिद्धिँदो रहेछ, एउटा पाटो।
होइन, सजाय होइन।
तर व्यक्तिले गम्भीर प्रकृतिका अपराध भनेर परिभाषित गरिएका र अपराधी करार भइसकेपछि उनीहरूले गम्भीर सजाय पनि प्राप्त गर्ने केसहरू छन्। अहिले त तपाईँको जिल्लाको कुरा गर्यो भने पनि बलात्कारपछि हत्या भएको छ, त्यहाँमाथि अपराधी समेत फेला नपरिराखेको अवस्था छ। यो चाहिँ राज्यको क्यापासिटीसँग पनि जोडियो अनि अपराधिक मनोवृत्तिसँग पनि जोडियो, होइन?
यो तपाईँले अत्यन्त गम्भीर विषय उठाउनुभयो। मैले भने नि त म आत्महत्या कुरा गरिरहेको थिएँ, म यो विषयमा पनि आइराखेको थिएँ, प्रवेश गरिराखेको थिएँ। त के भन्दा जस्तो चाहिँ त अब रेप पनि बडो चाहिँ त दुर्भाग्यपूर्ण परिस्थिति के देखिएको छ भन्दा अबोध नाबालिकाहरूको रेप बढी भइरहेको छ। हेर्नुहोस् है, किन कम 10, 12, 13, 15 होइन, किनभने अलि चाहिँ त अलि एज अलि बढी उमेर भएकोले रेजिस्ट गर्छ चाहिँ त उसले अप्ठ्यारो चाहिँ त उसले चाहिँ त प्रतिकार गर्ने क्षमता हुन्छ नि त के न के होइन।
तथ्याङ्क हेर्दा त 10 वर्षभन्दा कमको ज्यादा छ। प्रतिकार गर्न सक्छ।
त सानो बालबालिकाहरूको रेप भइरहेको छ हो। अब रेपलाई हामीले चाहिँ त कडा त सजा त अहिले पनि कडा गरिरहेको छौँ, पहिलाको मुलुकी ऐनमा पनि थियो, अहिले झन् कडा भएर आएको छ हो। त्यसका बावजुद पनि अपराध भइरहेछ। त्यो दुईटा कुरा हो। एउटा कुरा त के हो त भन्दा अपराधको चाहिँ त अपराध हुनका कारणहरू के हुन् ती समाजमा विद्यमान छन् हो। यसको पनि मेडिकल को किसिमले हेर्ने हो भने एउटा त प्रिभेन्टिभ मेजर हुन्छ, एउटा चाहिँ त मेडिसिनमा एउटा क्युरेटिभ मेजर हुन्छ नि, एउटा चाहिँ त
मेजर हुन्छ। अहिलेको यो सजाय भने त क्युरेटिभ मेजर हो।
यो रोग लाग्नै नदिने एउटा कुरा हुन्छ, प्रिभेन्टिभ हुन्छ होइन। तर समाजमा चाहिँ त अपराधका तत्त्वहरू छन्, त्यो अपराधका तत्त्वहरूलाई चाहिँ त केलाएर अपराध हुन नदिने गरेर समाजको व्यवस्थापन गर्ने एउटा पाटो भयो राज्यले जिम्मेवारी। अर्को त्यसका बावजुद पनि अपराध भइसकेपछि तत्काल चाहिँ त अपराधीलाई खोजेर कडाभन्दा कडा सजाय गरेर अरू मान्छेलाई अपराध गर्नबाट निरुत्साहित गर्ने कुरा अर्को भयो होइन। त अहिले चाहिँ त अत्यन्त दुर्भाग्यपूर्ण घटनाहरू भइरहेछन्। जस्तो यहाँले भन्नुभएको मेरै जिल्लामा पनि कञ्चनपुरमा पनि श्रावणको 10 गतेका दिन निर्मला पन्त बहिनीको चाहिँ त रेप भयो।
कञ्चनपुरकै घटना,
त्योभन्दा झन्डै 1-1.5 महिना पहिला चाहिँ त के भने त्यही उमर समूहकी अर्को एकजना बहिनीको चाहिँ त कृष्णपुर भन्ने ठाउँमा गुलरियामा रेप भयो। त्योभन्दा केही दिन पहिला कैलालीमा भयो। अथवा ल पछिल्लै यो कुरा गर्ने हो भने पनि निर्मला पन्तको चाहिँ त रेपपछि हत्या भयो।
हत्या भयो,
आजका मितिसम्म पनि अपराधी पत्ता लागेको छैन हो। अब यो दुईटा कुरा हो। एक त के हो भने यो त्यो अपराधीलाई पत्ता लगाउने सजाय गर्ने जुन चाहिँ त निकाय हो, यो निकायकै चाहिँ त अक्षमता हो, यो असक्षमताको चाहिँ त पराकाष्ठा हो भने यो राज्यको राज्य सञ्चालनको चाहिँ त जिम्मा लिएको सरकारको पनि चाहिँ त यो संवेदनहीनताको प्रमाण हो। यो संवेदनशीलता नै भने पहिला त जनताको जीवधनको सुरक्षा गर्ने जिम्मा नै सरकारको हो। पहिला त अपराध हुने कुरालाई रोक्ने कुरामा जानु पर्यो, त्यसपछि अपराध भइसकेपछि चाहिँ त के भनेपछि आज पत्ता लाग्छ भनेको छ, भोलि पत्ता लाग्छ भनेको छ होइन। अब त्यही प्रहरी प्रशासनले चाहिँ त के भने न्याय माग्ने मान्छेहरूलाई चाहिँ त यो अपराधीलाई पत्ता लगा, अपराधीलाई सार्वजनिक गर, सजाय गर भन्ने मान्छेलाई कहिले लाठी हानेको छ, कहिले चाहिँ त असुगेस छोड्या छ, तर चाहिँ त अपराधी पत्ता लाग्नेतिर चाहिँ त राज्य गम्भीर भएको अवस्था छैन। र राज्यका चाहिँ त कति गलत इन्फर्मेसन राखेर सरकार बसेको छ भन्दाखेरि दुईजना अपराधी पक्राउ परिसकेका छन् भनेर गृहमन्त्रीले चाहिँ त संसदमा बोल्नुभयो भनेर सुने, मैले मिडियामा पढेँ हो।
उतातिर चाहिँ अपराधी फेला परेकै थिएन।
उता अपराधी फेला परेकै छैन भने देशको
भनेको अभियुक्तलाई जो शङ्कास्पद भनेर समातिएका व्यक्ति थिए अपराधी यता बनाइदिइसक्नु भएन।
अनि राज्य चलाउने मानिसलाई त्यति पनि जानकारी नभएर बस्न पाइन्छ त?
अब यो घटनासँग जोडिने कुरा चाहिँ यति कडा कडा व्यवस्थाहरू लागू गरेर यी दुईवटा संहिताहरू आए, त्यसका कार्यविधि छन्, कसुर सजाय निर्धारण ऐन पनि बन्यो, तर त्यो ऐन त त्यही राज्यको क्यापासिटीसँग त्यही समाजसँग जोडिने कुरा हो नि। राज्यले एउटा समाजलाई पहिला अपराध कम गर्नको लागि जागरुक बनाउन सक्यो कि सकेन, समाज आफै त्यता जागरुक भयो कि भएन, एउटा प्राथमिक कुरा होला। अनि अपराध भइसकेपछि उपचार दिन सकेन भने त यी कानुनका व्यवस्थाहरू त फेरि खोस्टो हुन्छन्।
हो त, कार्यान्वयन नै महत्त्व। हेर्नुहोस्, एउटा कुरा म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हामीसँग नीतिको कमी छ जस्तो मलाई लाग्दैन, नीति अनुसारका कानुनको कमी छ भन्ने पनि लाग्दैन। हाम्रो कानुन यदि तपाईँले कम्पेरिजन गर्नुभयो भने राम्रा देशहरूको कम्पेरिजनमा हाम्रो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड मिट गर्छ।
झन् अहिलेको आइसकेकोले त झनै मेट गर्छ।
होइन, म मुलुकी ऐनको र यो कानुनको मात्रै कुरा गरिरहेको छैन, सबै हाम्रो संविधान चाहिँ त के भने संसारको राम्रो संविधान मध्येको संविधान हो भन्ने कुरामा दुविधा छैन। हाम्रा कानुनी व्यवस्थाहरू, हाम्रा कानुनहरू संसारका तत्सम्बन्धमा अरू देशले चाहिँ त अवलम्बन गरेका अथवा अरू देशले सँग भएका कानुनसँग कम्पेरिटिभ स्टडी गर्दाखेरि हाम्रा कानुन कमजोर छैनन्। हाम्रो समस्या कार्यान्वयन हो, हाम्रो समस्या कार्यान्वयन हो।
भोलिका दिनमा पनि यसको कार्यान्वयन प्रभावकारी भयो, राज्यको क्यापासिटी अलिकति बढ्यो भनेदेखि यो कानुन सुधार गरेको प्रभाव पनि देखिएला समाजमा, नत्र भने गाह्रो छ। त्यही हो त यसको सन्देश चाहिँ।
अब यसको दुईटा पाटो छ। अब यसको चाहिँ के भने कार्यान्वयन त अब के न के त भइ नै हाल्छ। मैले भन्ने नि त कतिपय कुरा त अहिलेसम्म भएकै कुराहरूलाई थप व्यवस्थित गरेर थप परिमार्जन गरेर ल्याएको हो। त्यस कारण राज्य छ, सरकार छ, संयन्त्र छ, के हुँदै हुँदैन भन्ने कुरा फेरि होइन।
जन्मकैद हुने फैसलामा हिजो 20 वर्ष हुन्थ्यो, आज 25 वर्ष भइहाल्छ।
आज 25 भयो होइन, 25 भयो।
अब गम्भीर अपराधमा चाहिँ छुट नदिने व्यवस्था गरेको छ,
जबकि वास्तवमा मैले त वास्तवमा मेरो आफ्नो व्यक्तिगत विचार भन्नुहुन्छ भने त मेरो त विचार के हो भने कुनै कुनै अपराधमा त जन्मकैद भनेको जन्मैसम्म गर्नुपर्छ भन्ने हो है। अब पहिला पनि हामीले चाहिँ के भने पहिलाको मुलुकी ऐनमा पनि सर्वस्वसहित जन्मकैद भन्थ्यौँ। अब सर्वस्वसहित जन्मकैद भनेर भन्यो, अनि जन्मकैद भने कति हो त भन्दा यता अदालती बन्दोबस्तमा आएर हामीले के भन्यो त भन्दा कानुनमा अरू कानुनमा जेसुकै लेखिएको भए पनि बढीभन्दा 20 वर्षभन्दा बढ्ता कैदको सजाय गरिने छैन भनेपछि जन्मकैद भन्नाले 20 वर्ष भन्ने बुझियो।
20 वर्ष भयो।
अब त्यसलाई हामीले 25 गऱ्यौँ त कुनै कुनै अपराधमा त जन्म नै गर्नुपर्छ भन्ने पनि लागेको छ।
होइन, अहिले पनि 6वटा अपराधमा त आजीवन कारावास थियो, जो चाहिँ मर्दाखेरि पनि जेलमै मर्नुपर्ने स्थिति त बनाएको छ होइन।
हो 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 बन्या छ।
जस्तो मासेकर गर्ने, त्यो जाति हत्या गर्ने, प्लेन अपहरण गरेर पनि अनि हत्यामा पनि संलग्न हुने, रेप पछिको हत्या होइन लगायतका 6वटा त त्यस्ता विषयहरू पनि आएका छन्।
हो हो रेप पछि गर्छ हो।
यसलाई सकारात्मक रूपमा मान्नुपर्छ।
अनि त्योभन्दा बाहेक पनि के अपराधहरू
अब सँगसँगै यो प्रश्न उठ्ने कुरा चाहिँ समाजले कानुन निर्देशित हुन्छ वा कानुनबाट चाहिँ समाज निर्देशित हुन्छ भन्ने प्रश्न हो अहिलेको चाहिँ।
मैले अघि भने नि त दुइटै कुरा हो। दुइटै भनेको के हो भने समाजमा जे कुराहरू छ त्यसैलाई चाहिँ त कानुनले व्यवस्थित गर्ने हो। समाज एकातर्फ छ, कानुन तपाईँले अर्कोतर्फ बनाउनु भयो भने जस्तो अघि नै तपाईँले भनिहाल्नुभयो नि, अब हामीसँग कुनै यस्ता कानुन छन् जुन व्यवहारमा हामी लागू गर्न सक्दैनौँ।
बोक्सी सम्बन्धी ऐन आयो, तर त्यसले चाहिँ धामी भनेर जान्ने भन्नेहरूलाई पनि प्रतिस्थापित गरेको थियो, तर अहिले पनि त्यही धामीकोमा जानेहरूको सङ्ख्या चाहिँ ठुलो छ। अनि उसैले बोक्सी करार गरिदिएर कारवाही भइरहेका, सामाजिक कारवाही भइरहेका, अपराध भइरहेका कुराहरू हामी देखिरहेका छौँ। भनेपछि कानुन आफै त कार्यान्वयनमा त आउँदैन,
यहाँ कतिपय ठाउँमा मैले यहाँ झारफुक गरिन्छ भनेर लेखा देखाएको छु काठमाडौँमा।
बोर्डै छ, त्यसलाई अवैध मान्दैन, बरु पुलिस आफ्नै समस्या पर्दाखेरि जान्छ होला होइन,
झारफुक खै थाहा छैन, पुलिस जान्छ जाँदै थाहा छैन, झारफुक यहाँ
अथवा पुलिस पनि एउटा नागरिक त हो,
झारफुक गरिन्छ भनेर लेखाएको छ। मैले आग्रह गर्न खोजेको के हो भने समाजभन्दा एकदम अलग, किनभने कानुनको स्रोत के हो त भन्दा कानुनको स्रोत चाहिँ त परम्परा पनि हो, कानुनको स्रोत चाहिँ त समाजको चाहिँ त सांस्कृतिक परिवेश पनि कानुनको स्रोत हो।
प्रथाहरू पनि हुन्,
प्रत्येक सांस्कृतिक भनेपछि त प्रथाजन्य भइ नै हाल्यो नि। जस्तो अब तपाईँको अब घरमा चाहिँ त कुनै व्यक्ति मर्यो भने हाम्रो चाहिँ त क्रियाक्रम गर्ने हाम्रो संस्कार छ होइन, संस्कृति छ। अब त्यसलाई पुरै समाप्त गर्ने गरी तपाईँले कानुन बनाउनु सम्भव छ?
लागू नै हुँदैन।
सम्भवै हुँदैन। किनभने त्यो त समाजको एउटा अङ्ग भएर बसेको छ, एउटा चाहिँ त संस्कृतिका रूपमा त्यो रहिआएको छ होइन। त्यसरी नै चाहिँ त समाजको परिवेशलाई नै हेरेर कानुन बनाउने हो, त्यसैलाई व्यवस्थापन गर्ने हो, व्यवस्थित गर्ने हो। अब चाहिँ त्यो के भने अर्कोतर्फ चाहिँ त तपाईँको के हुन्छ त भन्दाखेरि एउटा समाजलाई एउटा नयाँ दिशाबोध पनि गर्ने हो। जस्तो समाज चाहिँ
अब यही कानुनमा आएका कतिपय व्यवस्थाहरू हाडनातासँग सम्बन्धित व्यवस्थाहरू छन् नि, तिनै कुरा चाहिँ हाम्रै देशका सबै प्रजातिमा लागू हुँदैनन्।
हो,
प्रथाजनित व्यवस्थाहरूलाई छुट दिने व्यवस्था त यसैले गरिरहेको छ
अनि त्यो त भनिहालेँ नि त। जस्तो उदाहरणका लागि हामी कहाँ चाहिँ त बहुविवाहलाई हामीले मान्यता दिएको छैन होइन, हामी एक विवाह मतलब
छैन। दोस्रो विवाहलाई मान्यतै नदिने, खारेज गर्ने, बदर गर्ने व्यवस्था यसले गर्यो।
गर्ने गऱ्यौँ होइन। अब कुनै चाहिँ त समाजमा के छ त भन्दा बहुविवाहलाई मान्यता दिइन्छ, जस्तो हिन्दुस्तानमा तपाईँले हेर्नुभयो भने हामी कहाँ चाहिँ त फौजदारी कानुन पनि एउटै छ, देवानी कानुन पनि एउटै छ।
एउटै छ।
देशमा चाहिँ त प्रत्येक नागरिकलाई त्यही कानुन लागू हुन्छ, चाहे त्यो जुनसुकै धर्मको होस्, जुनसुकै जाति वर्ग लिङ्गको होस्, एउटै कानुन प्रयोग हुन्छ देशभरि सबैलाई। हिन्दुस्तानमा दुईवटा कानुन प्रयोग हुन्छ। जस्तो फौजदारी कानुन सबैलाई एउटै लागू हुन्छ, देवानी कानुन चाहिँ त दुईटा हुन्छ। जस्तो हिन्दूका लागि देवानीका के व्यवस्थाहरू बेग्लै हुन्छन् अनि मुस्लिमका लागि बेग्लै हुन्छन्।
मुस्लिमको
जस्तो उदाहरणका लागि चाहिँ त विवाह लिनुहोस्, हिन्दूले चाहिँ त दोस्रो विवाह गर्न पाउँदैन, एउटा गर्नुपर्छ, अनि मुसलमानले बहुविवाह गर्न पाउँछ।
पाउँछ।
भने मतलब त किन त्यस्तो किन त भन्दाखेरि त्यहाँ चाहिँ त त्यो सम्प्रदायमा अथवा चाहिँ त त्यो धार्मिकतामा, त्यो संस्कृतिमा चाहिँ त के भने त्यो गर्न पाउने छुट छ। अब त्यसलाई त एकैचोटि चाहिँ त त्यसलाई चाहिँ त रोक्न सक्नुहुन्न, निषेध गर्न सक्नुहुन्न, त्यसैलाई व्यवस्थित गर्नुपर्छ।
अब अहिले देवानी र फौजदारी संहिता आएका छन्। देवानी संहिता ऐन 2074, फौजदारी संहिता ऐन 2074 भनेर मुलुकी ऐनसँग जोडेर मुलुकी ऐन देवानी संहिता ऐन भनिएको छ। एउटा त निरन्तरता जस्तो छ, अर्कोतिर यसले कायापलट गर्यो भनिएको छ र योलाई प्रतिस्थापन गर्यो त्यसलाई भनिएको छ। आफैमा नामसँग चाहिँ जोड्दाखेरि संशोधित भएर परिमार्जित भएर मात्रै आए जस्तो देखिन्छ। तर यसले हाम्रो समाजलाई दिने कुरा के हो र नागरिकको दायित्व चाहिँ यसले के सिर्जना गर्छ यदि कानुन प्रभावकारी बनाउने हो भनेदेखि?
होइन, अब यहाँले भन्नुभयो जस्तो एउटा के हो भने यो दुइटै कुरा हो। यो चाहिँ त के भने निरन्तरता पनि हो र चाहिँ त एउटा नयाँ परिवेशको प्रारम्भ गरेको पनि हो। जस्तो निरन्तरता नामैले भन्नुभयो नि त तपाईँले, अब मुलुकी लेख्या छ, जबकि चाहिँ त अपराध संहिता मात्रै लेख्या भए हुन्थ्यो अथवा अपराध कानुन लेख्या भए हुन्थ्यो, अपराध कानुन है, अथवा फौजदारी कार्यविधि कानुन, देवानी कार्यविधि कानुन, देवानी कानुन, फौजदारी कानुन मात्रै भने पनि हुन्थ्यो।
मुलुकी हुन्छ
त मुलुकी भनेर किन भन्यो भने मैले पनि त्यसमा संशोधन हालेँ, मैले पनि मुलुकी राख्नुपर्छ भनेको हो।
राख्नुपर्छ भनेर
मैले किन भनेको हो त भन्दा यो चाहिँ त हाम्रो यति पुरानो कानुन हो कि चाहिँ त त्यसलाई पनि नछोडौँ है, किनभने त्यो एउटा ऐतिहासिक अहिले तपाईँको चाहिँ त के भने इतिहासले पनि धेरै कुरा चाहिँ त देखाउँछ, गर्छ कि होइन।
सिकाउँछ पनि,
यस मुलुकी भनेको मुलुकसँग सम्बन्धित भनेको हो, देशका जनतासँग सम्बन्धित भने हो नि त। त्यो निरन्तरता हो नामको। झन् मैले अहिले के सुन्दैछु भने अहिले संशोधन आउँदैछ अरे मुलुकी हटाएर, वास्तवमा हटाउनु हुन्न भन्छु म चाहिँ त होइन, त्यो त नामको कुरा भयो। अब नयाँ कुराको बारेमा अब एउटा कुरा के हुन्छ भने हेर्नुहोस्, जहाँनिर चाहिँ त अधिकारको सिर्जना हुन्छ त्यसका सँगसँगै कर्तव्यहरू पनि स्वाभाविक रूपले सिर्जित हुन्छन्। कुरा बुझ्नु भएन? जस्तो तपाईँको कुनै अधिकारको सिर्जना भयो भने त्यो कसैको कर्तव्यका रूपमा चाहिँ त सिर्जना हुन्छ।
आएको हुन्छ।
अधिकार एक्लै आउँदैन र कर्तव्य पनि एक्लै आउँदैन। कसैको कर्तव्यका बारेमा तपाईँले कहाँनिर उल्लेख गर्नुहुन्छ भने त्यो कसैको अधिकार भइराखेको हुन्छ। त्यसो भएको हुनाले यसमा जे जति पनि व्यवस्था गरिएका छन् यसले चाहिँ त के भने जहाँ जहाँनिर अधिकारको सिर्जना गरेको छ स्वतः रूपले कर्तव्य पनि सिर्जित भएका छन्। जहाँनिर
किनभने अधिकार र कर्तव्य त एउटै सिक्काका दुई पाटा हो
जस्तो भनौँ न त सम्मानपूर्वक बाँच्न पाउने तपाईँको हक स्थापित भयो नि त,
र अरूको लागि पनि
छ भने त्यो तपाईँलाई सम्मानपूर्वक बाँच्ने वातावरण बनाउने कर्तव्य कसको भयो? राज्यको हो, सरकारको भयो हो।
राज्यको भयो र सँगसँगै अर्को नागरिकको पनि भयो।
अब आमा बुवालाई चाहिँ त के भनेपछि आमा बुवाको पालन पोषण चाहिँ त छोराछोरीले गर्नुपर्छ भनेर भन्ने बित्तिकै आमा बुवाको अधिकार सिर्जना भयो, छोराछोरीको कर्तव्य सिर्जना भयो हो। अनि नाबालक चाहिँ त छोराछोरीको चाहिँ त परवरिस पालन पोषण आमा बाबुले गर्नुपर्छ भन्ने बित्तिकै आमा बाबुको कर्तव्य सिर्जना भयो, छोराछोरीको अधिकार सिर्जना भयो। भने हाम्रो फेरि पारिवारिक परिवेश पनि के हो भने हामी जुन सोसियल सेक्युरिटी भन्छौँ नि, अहिले बिस्तार बिस्तार सोसियल सेक्युरिटीलाई हामीले राज्यतर्फ सिफ्ट गर्दैछौँ, यानि कि राज्यले चाहिँ त सामाजिक सुरक्षा दिनुपर्छ भन्दैछौँ नि, तर हाम्रो परम्परागत कुरा त के हो भने हाम्रो त पारिवारिक रूपले चाहिँ त सोसियल सेक्युरिटीको चाहिँ त पद्धति हो नि त
परिवारबाट सुरु हुनु पर्यो, समाज हुँदै अनि बल्ल राज्यमा आयो भनेदेखि चाहिँ त्यसको प्रोपर वेमा जान्छ, प्रभावकारी पनि हुन्छ।
अहिले आइरहेको छ। मैले भनेको त्यस कारण के भने
अब समय सकिन लागेको छ, सकौँ। समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने गरी संहिताहरू आएका छन्। यी संहिताहरू पनि कागजमा लेखिएका अक्षरहरू आफै कार्यान्वयन हुँदैनन्। पालना गर्ने नागरिकको दायित्व हो र राज्यको त्यसलाई पालना गराउने दायित्व हो भने त्यसलाई पालना गर्ने नागरिकको कर्तव्य हो। त्यति भयो भनेदेखि समाज न्यायपूर्ण समाज बन्न सक्छ। यतातर्फ लाग्नका लागि सबैलाई प्रेरणा प्राप्त होस्। आजका लागि समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।